क्याप्सन एउटा र भित्र दर्शक बढाउनकै लागि बाहिर क्याप्सन एउटा र भित्र कन्टेन्ट अर्कै राख्ने। 2 मिलियन डलरभन्दा बढी कमाइ गरेको तथ्याङ्क सार्वजनिक भएको छ। यो बिना सिद्धिका बेकामे मानिसहरूले बेकामे मानिसहरूलाई अल्मल्याउन गरिने काम हो। सन् 2017मा 10 जना भन्दा बढी युट्युब ब्लगर्सहरूले व्यक्ति, राष्ट्र र समाजको हितमा ब्लग्सहरू बनाउनका लागि यहीँबाट म उनीहरूलाई अनुरोध गर्दछु।
www.fewatimes.com.
प्रस्तुतालाई धन्यवाद। श्री कोटकी कालिका देवी फिल्म्स प्रालीको ब्यानरमा निर्माण हुन गइरहेको यात्रा म्युजिकल भ्लग नामक नेपाली चलचित्रका निर्माता आदरणीय श्री केश प्रसाद भट्टराईज्यू, निर्देशक सम्राट शाक्यज्यू, रङ्गकर्मी कलाकारज्यूहरू, पत्रकारज्यूहरू तथा सम्पूर्ण महानुभाव, यहाँहरू सम्पूर्णमा म माउन्ट इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 8मा अध्ययनरत अङ्कित सङ्ग्रौलाको न्यानो अभिवादन नमस्कार। म यहाँहरू समक्ष भ्लग भनेको के हो र कस्तो भ्लगलाई यात्रा म्युजिकल भ्लग भनिन्छ भन्ने विषयमा प्रकाश पार्न चाहन्छु। भ्लग भनेको भिडियो भ्लग अर्थात् भिडियो भ्लगको संक्षिप्त रूप हो। कुनै पनि स्मार्टफोन, क्यामेरा, ड्रोन क्यामेरा वा वेबक्याम जस्ता साधनहरूको प्रयोग गरेर भिडियो खिच्ने र त्यसलाई कुनै पनि सामाजिक सञ्जाल जस्तै युट्युब, फेसबुक आदिमा राखियो भने त्यसरी राखिएको भिडियोलाई भ्लग भनिन्छ। भ्लग भनेको भिडियो, भ्लग भनेको कुनै भिडियो खिचेर राख्नुलाई नै भ्लग भनिन्छ र जुन भिडियो खिचेर राख्ने कार्यलाई भ्लगिङ भनिन्छ भने भिडियो खिचेर राख्ने व्यक्तिलाई भ्लगर भनिन्छ। जस्तै तपाईँले आफ्नो युट्युब अकाउन्ट खोल्नुभयो र आफूलाई दैनिक जीवनमा घटेको चाखलाग्दो कुराको भिडियो बनाएर उक्त अकाउन्टमा राख्नुभयो भने तपाईँले राखेको उक्त भिडियो भ्लग भयो र तपाईँ एउटा भ्लगर हुनुभयो। भ्लग भनेको ब्लग जस्तै हो। जसरी ब्लगमा ब्लगरहरूले फोटो र टेक्स्ट राखेका हुन्छन्, त्यसरी नै भ्लगमा भ्लगरहरूले भिडियो राखेका हुन्छन्। भ्लग विभिन्न प्रकारका हुन्छन्। कुनै कुनै उत्पादित वस्तु सम्बन्धी भ्लग, अनि खेल सम्बन्धी भ्लग, सुन्दरता, शिक्षा, जीवनशैली आदिसँग सम्बन्धित भ्लगहरू भ्लगका विभिन्न प्रकारहरू हुन्। त्यसरी नै मोटरसाइकलको यात्रा सम्बन्धीको भ्लगलाई मोटो भ्लग भनिन्छ भने कुनै व्यक्तिले यात्राको समयमा देखेको वा सुनेको घटनाहरूलाई वा भोगेको सुनेको घटनाहरूलाई भिडियो बनाएर, एउटा रोचक भिडियो बनाएर आफ्नो सामाजिक सञ्जालको कुनै वेबसाइटमा, आफ्नो वेबसाइटमा राख्छ भने त्यस्तो भिडियोलाई यात्रा भ्लग भनिन्छ। यात्रा भ्लग उदाहरणका लागि यदि तपाईँ काठमाडौँबाट पोखराको यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले बाटोमा यात्राको तयारीदेखि नै भिडियो खिच्न थाल्नुहुन्छ, बाटोमा पनि भिडियो खिच्दै जानुहुन्छ अनि बाटोबिच ठाउँ ठाउँमा ओर्लनुहुन्छ, चिया कफी पिउनुहुन्छ, खाना खानुहुन्छ, विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ अनि लुकेका सङ्गीतका प्रतिभाहरूलाई, साङ्गीतिक प्रतिभाहरूको भिडियो खिच्नुहुन्छ र यी सबै घटनाहरू खिचेर त्यसलाई सम्पादन गरेर एउटा राम्रो भिडियो बनाएर आफ्नो वेबसाइट वा सामाजिक सञ्जालमा राख्नुहुन्छ। यसरी तपाईँ एउटा यात्रा भ्लगर बन्न सक्नुहुन्छ, यात्रा म्युजिकल भ्लगर बन्न सक्नुहुन्छ। भ्लगिङ 21औँ शताब्दीको then हो। सन् 2000मा एडम कोट्रासले सुरु गरेको भ्लगिङ लुक बोवन, स्टिभ गारफिल्ड हुँदै आएर सन् 2005मा युट्युबको स्थापना भएपछि एउटा विश्वव्यापी घटनाक्रमको रूपमा स्थापित भइसकेको छ। जसरी द भ्लगिस पुरस्कार, भ्लगिङ गिनिज वर्ल्ड रेकर्ड र भ्लगर सम्मेलनले यसको पुष्टि हुन्छ। नेपालमा पनि भ्लगिङ भर्खरै सुरुवात भएको घटनाक्रम हो, तर नेपालमा यसलाई त्यति सकारात्मक रूपले लिएको पाइँदैन। यो बिना सिद्धिका बेकामे मानिसहरूले बेकामे मानिसहरूलाई अल्मल्याउन गरिने काम हो भन्ने भनाइ छ र यो भनाइमा केही सत्यता पनि छ। कतिपय भ्लगहरू खुल्न धेरै समय लाग्ने अनि बाहिर क्याप्सन एउटा र भित्र दर्शक बढाउनकै लागि बाहिर क्याप्सन एउटा र भित्र कन्टेन्ट अर्कै राख्ने। कतिपय भ्लग जे पाए त्यही भिडियोहरू राख्ने, भ्लगहरू राख्ने अनि कतिपय त भेदभाव, हत्या, हिंसा र सामाजिक विकृति फैलाउने खालका भ्लगहरू पनि हुन्छन्। तर यसो भन्दैमा भ्लगिङ आफैमा नराम्रो चाहिँ होइन, यसका सकारात्मक पक्षहरू पनि छन्। यो सामाजिक सचेतना फैलाउने यसलाई राम्रो माध्यमको रूपमा विकास गर्न सकिन्छ। यसलाई एउटा सामाजिक सचेतना फैलाउने एउटा राम्रो माध्यमको रूपमा विकास गर्न सकिन्छ र यसलाई सूचना, ज्ञान र मनोरञ्जन प्रदान गर्ने माध्यम बनाउन सकिन्छ। यसलाई लुकेका प्रतिभाहरूलाई भ्लगिङकै माध्यमबाट संसारभर प्रस्तुत गर्न सकिन्छ र सबैभन्दा महत्त्वपूर्ण त यसलाई व्यावहारिक रूपले विकास गरेर आय आर्जन गर्न सकिन्छ। सन् 2017मा 10 जनाभन्दा बढी युट्युब भ्लगर्सहरूले 2 मिलियन डलरभन्दा बढी कमाइ गरेको तथ्याङ्क सार्वजनिक भएको छ। यी विभिन्न फाइदाका अतिरिक्त भ्लगिङले नयाँ अनुभव दिन्छ। जसरी भ्लगिङमा हामीले नयाँ नयाँ ठाउँ, नयाँ मानिस र नयाँ नयाँ संस्कृतिहरूसँग हामी परिचित हुन्छौँ। हाम्रा सुन्दर गाउँ बस्तीहरू संसारका हजारौँ, खरबौँ, अरबौँ मानिसहरूको आँखा अगाडि पुग्छन्। यसरी हामीले भ्लगिङलाई एउटा यो 21औँ शताब्दीको युगमा एउटा राम्रो माध्यमको रूपमा विकास गर्न सकेका छौँ। र अन्त्यमा जाँदा जाँदै चलचित्र यात्रा भ्लगलाई भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु र नेपालका भ्लगर्सहरूलाई यहीँबाट व्यक्ति, राष्ट्र र समाजको हितमा भ्लग्सहरू बनाउनका लागि यहीँबाट म उनीहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
www.fewatimes.com.